नमस्ते साथीहरू, आज पनि एउटा राम्रो N2 लेभलको ग्रामर लिएर आएको छु। राम्रो हेर्नुहोस् है कस्तो छ ग्रामर, यसको मिनिङ अनि प्रयोग गर्ने तरिका अनि सेन्टेन्सहरू हामी हेर्छौँ है त। इम्पोर्टेन्ट कुरा छ है। JLPT N2 grammar वो कोमेते हैन, वो कोमेते भनेको मनभरि हैन, भावना राखेर, दिलदेखि विशेष भावना समेटेर, मनैदेखि, मन मिसाएर, मन मुटु मिसाएर, माया मिसाएर भनेको है हो। नाउन हो कोमेते अनि रे ओमै वो कोमेते हैन हो। यो सबै कोमेते कोमेते लगाएर चाहिँ बनाएको। ओनेगाई हो कोमेते हैन हो, खान्स्या हो कोमेते हैन है। यो लगाएर चाहिँ अब यहाँ हेरौँ त, यो कोमेते भनेको आफ्नो मनभित्रको कुराहरू लगाएर, मिसाएर, माया मिसाएर भन्ने खालको चाहिँ मिनिङ आउँछ है त। अब यहाँ हेरौँ त, खान्स्या नो किमोची ओ कोमेते अनि यो चाहिँ बुन्नु हो, बुन्नु खान्जी उन्दा, उमु, उमुको उन्दा माफुरा देश भनेको छ हैन। खान्स्यानो किमोची ओ कोमेते उन्दा माफुरा देश भनेको के हो त भन्दा कृतज्ञताको भावना राखेर बुनेको मफलर हो है त। बुझ्नुभयो नि। अब कोकोरो वो कोमेते उता हो उताइमास, कोकोरो मन मिसाएर, मनदेखि भनेको क्या है, मनदेखि गीत गाउँछु भनेर यसरी भनियो भने। आइज्यौ वो कोमेते रेउरी हो चुकुरी मासिता है, आमाको माया भनेको अब आमाको भए पनि जसको भए पनि माया राखेर, माया मिसाएर पकाएको खाना है हो। नेपालीमा माया मिसाएर भन्छ नि, हो त्यही हो है। अर्को छ खान्स्या, खान्स्या हो कोमेते तेगामी हो खाकी मासिता। खान्स्या मन मिसाएर, मनैदेखि चाहिँ माया मिसाएर चाहिँ के त कृतज्ञता धन्यवादी पत्र लेखे भनेर भनेको छ। खान्स्या नो किमोची हैन, किमोची हो कोमेते पुरेजेन्तो हो वातासिमासिता है, कृतज्ञताको भावना समेटेर उपहार दिए हैन, ठिक छ। ओके, अर्को हेरौँ त, खारेवा आइज्यौ वो कोमेते कोदोमो वो सोदाते इमास। खारेवा के त आइज्यौ वो कोमेते कोदोमो वो सोदाते इमासिता, इमास भनेको छ भने उसले माया ममता भरेर बच्चा हुर्काइरहेको छ भन्ने भयो ल। यो कोमेते भनेको चाहिँ भावना राखेर, दिलैदेखि, मन राखेर, मनैभरि विशेष भावना समेटेर, माया मिसाएर भन्ने खालको अर्थ लिएर आउँछ नाउन वो कोमेते, कोकोरो वो कोमेते है त। हवस् त साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? कृपया युजफुल भयो भने हजुरहरूले सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नछोड्नुहोला है त। हवस् त, धन्यवाद।